दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। साथमा छु म सदीक्षा। स्वस्थ जीवन कार्यक्रममा हामी स्वास्थ्यका विविध पाटाहरूको बारेमा कुराकानी गर्ने गर्दछौँ। गर्मी बढिरहेको छ, यस्तो अवस्थामा जलन तथा आगलागीका घटनाहरू बढी हुने गर्दछन्। यस्तो अवस्थामा प्लास्टिक सर्जरीको भूमिका कतिको महत्त्वपूर्ण हुन्छ भन्ने बारेमा कुराकानी गर्न गइरहेका छौँ। कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ विगत लामो समयदेखि यही क्षेत्रमा रहेर आफ्नो अमूल्य योगदान दिँदै आउनुभएका प्लास्टिक सर्जन डाक्टर विनोद कर्ण। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब।
हजुर धन्यवाद, नमस्कार।
हजुर, आरामै हुनुहुन्छ?
आरामै छु।
गर्मी त एकदमै बढिरहेको छ होइन?
अब यो ठाउँै गर्मीको हो होइन, देशभरि परिचित छ नेपालगञ्ज बाँके जिल्ला देशकै अत्याधिक गर्मी हुने ठाउँ, त्यही भएर अब यो हेबिचुअल नै भनौँ भइहाल्यो।
भइ नै हाल्यो। सो डाक्टर साहब, आज हामीले प्लास्टिक सर्जरीको बारेमा कुराकानी गर्नेछौँ होइन? त्यो अलावा कुनै विषय पनि आउन सक्छ। यो गर्मी मौसममा चाहिँ जुन गर्मी एकदमै बढी पनि रहेको छ, यस्तो अवस्थामा चाहिँ कस्ता कस्ता केसहरू चाहिँ आउने गर्दछन्?
अब यस्तो छ, रेगुलर केसहरू जस्तो तपाईँको रोड ट्राफिक एक्सिडेन्ट भयो तिनीहरू त आइ नै हुन्छन् र प्लस अब गर्मीको सिजनमा सबै कुराहरू ड्राई भएको खण्डमा चाहिँ आगलागी भएर त्यो आगलागीबाट तुरन्तै उद्धार गर्न सकिएन भनेदेखि त्यसबाट हुने पीडितहरू होइन, जलन जसलाई हामीले बर्न भन्छौँ होइन, त्यस्ता बिरामीहरू पनि थुप्रै आउँछन् होइन।
हजुर,
तिनीहरूको समयमै चाहिँ उपचार, प्राथमिक उपचार उसको चाहिँ र प्लस उपचार टाइममै भएन भने ज्यान पनि जोखिममा पर्छ
ढिलाइ गऱ्यो भने चाहिँ अलिकति गाह्रो हुने भयो।
ढिलाइ गऱ्यो भने।
सो कति समयसम्म उहाँहरू चाहिँ अस्पतालमा आउनुभयो भने उहाँको ट्रिटमेन्ट चाहिँ सुरु हुन्छ होला?
यस्तो छ, प्रायः त अब तुरन्तै आउँछन् होइन, तर अलिकति चाहिँ के देखेको छ भनेदेखि कसैलाई अब आगलागीबाट जलन भयो, बर्न भयो होइन भनेपछि अहिले आम मानिसमा के छ भनेपछि अब त्यो जहाँ जहाँ चाहिँ आगो लाग्यो शरीरमा अथवा पोल्यो कुनै कुराले, एलोभेरा अथवा गोलभेडा अथवा टुथपेस्ट लगाएर निको हुन्छ भनेर शीतल हुन्छ भनेर लगाएर आउने चलन बढी देखिन्छ कि होइन।
नुन
जबकि हामीले ट्रेनिङहरूमा पनि धेरै पटक भनेको थियो कि त्यो रङ कुरा हो त्यो होइन। यदि प्राथमिक उपचार सही तरिकाले हुन्छ भनेदेखि त्यो जलन चाहिँ धेरै बढ्न पाउँदैन र त्यसको उपचार पनि सजिलो र छिटो निको हुने हुन्छ। यहाँ मान्छेहरूले गर्छन् कि जहाँ पोल्यो, पोलेपछि चाहिँ तपाईँको एलोभेरा अथवा विभिन्न क्रिमहरू, इभन कि घरमा गोलभेडा हुन्छ त्यो काटेर दलेर बल्ल आउँछन्। त्यस्तो गर्नु हुँदैन। त्यसले के गर्छ भनेपछि जलन हुन्छ भनेपछि त्यो जलन भएको ठाउँलाई छिटोभन्दा छिटो त्यसलाई चिसो पार्न सक्नु पऱ्यो कि त्यो भएपछि उसले भित्रैभित्रै चाहिँ अझै खराबी गर्न पाउँदैन। त्यसको सजिलो उपाय छ कि जहाँ जलन हुन्छ त्यहाँ धाराको पानी खोलेर सफा पानी छ भनेदेखि त्यहाँ लगभग आधा घन्टासम्म पानीले चिसो बनाइदियो भनेदेखि त्यसले धेरै क्षति गर्न पाउँदैन।
पानीमा राख्नु पर्यो।
तर आम बुझाइ के छ भनेपछि पानी हाल्यो भने फोका उठ्छ भनेर, त्यो फोका उठ्ने भनेको त्यो पानीले होइन कि त्यो जलनको चाहिँ गहिराइ कतिको छ त्यसमा भर पर्ने कुरा हो।
हो
त्यही भएर चाहिँ प्रायः मान्छेहरू त्यो एलोभेरा क्रिमहरू दलेर आउँछन्, त्यसले त्यो त्यहाँ जलनभित्रको हिटलाई पनि ट्र्याप गरिदिन्छ, त्यो बाहिर निस्किन पाउँदैन, भित्रैभित्र उसले अझै ड्यामेज गर्छ। त्यही भएर चाहिँ त्यस्तो गर्नु हुँदैन।
भने
सबैभन्दा पहिला भनेकै जलन भएको बिरामीलाई पहिला पानीले पखाल्ने, त्यसपछि त्यसलाई आराम गर्न लगाउने, झोल कुराहरू प्रशस्त खान दिने, त्यसपछि नजिकको कुनै स्वास्थ्य चौकीमा लिएर जाने, त्यो भनेको बेस्ट प्राथमिक उपचार हो।
पानीले, हजुर, भनेपछि हामीले चाहिँ गलत गरिरहेका छौँ,
गलत बुझाइ छ, गलत गरेको त नभनौँ, गलत बुझाइ छ।
बुझाइ गलत भयो। हजुर, त्यही अनुसारले हामीले गरिरहेको हुन्छौँ होइन? अब टमाटर लगाउने, अझ आलु, नुन त्यस्तो यस्तो चाहिँ गर्ने गरिन्छ।
हजुर, सबै
फर्स्ट एड चाहिँ के गर्नु पर्ला त अब घरमा चाहिँ?
फर्स्ट एडको लागि सबभन्दा, किनभने प्राथमिक उपचार भनेको घरमै हो होइन। अब हरेकको घरमा डक्टर त हुँदैनन् अथवा कुनै स्वास्थ्यकर्मी हुँदैनन्। त्यही भएर मैले अघि नै पनि भने, यदि कुनै पनि कारणले, चाहे आगोले होस्, चाहे तातो पानीले, तातो झोल कुराले, कुनै पनि कुराले मिडियमले त्यो पोल्यो भनेदेखि, जलन भयो भनेदेखि सबभन्दा सजिलो उपाय भनेको सफा पानीले, चिसो सफा पानीले चाहिँ त्यसलाई कुल गर्ने।
यस आइसले सेक्ने
आइसले हुँदैन, किनभने आइस आफैले पनि बर्न गर्छ।
हो,
एक त बर्न छ होइन, त्यसमाथि अझै तपाईँ आइस लगाउनु भने त्यो अझै डिप बर्न हुन्छ त्यो, किनभने फ्रोस्ट बाइट पनि एक किसिमको बर्न नै हुन्छ होइन, त्यो हिउँले खानु भन्छ नि, त्यो भएर आइस लगाउनु हुँदैन, नर्मल पानी
हजुर, भनेपछि नर्मल पानीमा चाहिँ आधा घन्टा जति राख्न सक्यौँ तुरन्त।
मिनिमम। यो कुरा चाहिँ अब त मेरो पोलेको त 1 घन्टा भइसक्यो, अब त पानी हालेर के नै होला भनेर त्यस्तो पनि होइन। पोलेको समयदेखि 3 घन्टाभित्रसम्म पनि त्यो पोलेको भागलाई चाहिँ चिसो पानीले पखाल्न मिल्छ।
चिसो पार्न मिल्छ।
जस्तो यही कुरामा पनि जस्तो कतिसम्म भयो भने चाहिँ हामी घरमै अथवा पानी राखेर गर्न सक्छौँ अथवा अस्पताल गइहाल्नु पर्ने केस चाहिँ?
जतिसुकै पोलेको होस्, जतिसुकै सर्फेस एरिया पोलेको भए पनि पहिला चिसो पानीले त्यसलाई पखाल्ने, अनि त्यसपछि लगभग आधा घन्टासम्म, अनि त्यसपछि झोल कुरा प्रशस्त खान दिने, अनि लिएर जाने। यसमा अब कति थोरै पोलेको धेरै पोलेको यसमा कुनै म्याटर गर्दैन। नजिकको स्वास्थ्य चौकी छ भनेदेखि सल्लाह चाहिँ एकचोटि गएर थोरै भए पनि धेरै भए पनि लिनैपर्छ।
जस्तो अस्पतालमा गइसकेपछि यो बर्न केसको कुराकानी गर्दाखेरि चाहिँ सर्जरी गरिहाल्नुपर्ने अवस्था चाहिँ कस्तो हुन्छ अथवा नहुन पनि सक्छ?
नै सबै कुरामा त सबै केसमा सर्जरी नै गरिहाल्नुपर्छ भन्ने छैन। यसको विभिन्न डिग्रीहरू हुन्छन्, first degree, second degree. Second डिग्रीलाई पनि दुईवटा भागमा, सेकेन्ड ए सेकेन्ड बी, त्यसपछि third degree fourth degree divide गरेको छ। त सबै केसमा गर्नु पर्दैन। अब त्यो जति सिभियर डिप छ होइन, सेकेन्ड डिग्री बीबाट सुरु भएर माथि तरसम्म थर्ड डिग्री फोर्थ डिग्रीसम्म छ भने त सर्जरी नै चाहिन्छ। त्यसमा स्किन ग्राफ्टदेखि लिएर त्यो फ्ल्यापहरूसम्म गर्नुपर्ने। तर फर्स्ट डिग्री सेकेन्ड डिग्री एसम्म छ भनेदेखि त्यो कन्जर्भेटिभ ट्रिटमेन्टले नै त्यो निको हुन्छ। सबै केसमा चाहिँ सर्जरी चाहिँदैन।
ए, सबैमा चाहिँ लागु भएन, त्यो चाहिँ केस हेरेर कतिसम्मको छ भनेर।
कति गहिरो पोलेछ त्यसमा भर पर्ने कुरा हो। उपचार भनेको अब कति गहिरो पोलेछ त्यसअनुसार नै उपचार हुन्छ।
भनेपछि त्यो फोका उठिसकेपछि हामीले त्यसलाई चाहिँ नर्मल मान्ने कि अथवा गाह्रो भएरै उठेको भन्ने कसरी लिन सकिन्छ?
त्यो कस्तो छ, त्यो फोका उठ्नु भनेको त्यो बर्नको एउटा डिग्रीको त्यो सिम्टम हो कि त्यो। जस्तो सेकेन्ड डिग्री ए अथवा छ भनेदेखि त्यो फोका उठ्छ, त्यसमा शरीरको पानी त्यसमा हामीले ट्रान्सुडेट भन्छौँ, त्यसमा जमेको हुन्छ। त्यो चाहिँ पानी सानी हालेर होइन कि त्यो जलनको गहिराइले गर्दाखेरि हुने हो।
अब आम मानिसमा चाहिँ कस्मेटिक सर्जरी भन्ने बित्तिकै अलिकति सौन्दर्यसँग मात्र जोड दिने गर्दछ होइन, खासमा त्यसको बुझाइ चाहिँ के होला?
विशेष त चाहिँ अब कस्मेटिक सर्जरी जस अथवा हाम्रो भाषा भन्दाखेरि एस्थेटिक सर्जरी भन्छ होइन, त्यो सौन्दर्यसँग जोडिएको त छ पक्कै पनि होइन। र त्यो सँगसँगै चाहिँ एज फ्याक्टर मेन्टेन गर्नलाई पनि एजिङ घटाउने सर्जरी पनि भन्छ होइन। अब त्यो बाई एज के भन्छ भने बायोलोजिकल एज त घटाउन सकिँदैन, तर बाई लुक्स चाहिँ एजिङलाई कम देखिने गरी पनि गरिने गरिन्छ। अब यसमा थुप्रै विधिहरू छन्। अब मान्छेहरू अब के एस्पेक्ट लिएर आउँछन् त्यसमा भर पर्छ।
जस्तो तपाईँको अस्पतालमा अथवा तपाईँ क्लिनिकमा पनि कति धेरै मानिस आउनुहुन्छ होला नि त, उहाँहरूको चाहिँ बुझाइ चाहिँ के छ? सुन्दर हुनुको लागि आउनुहुन्छ होइन,
अब कतिको चाहिँ कस्तो छ भनेदेखि सरी
उहाँहरूको चाहिँ मापन चाहिँ के हो? उहाँले चाहिँ अब गर्नै पर्ने केस हुन्छ अथवा उहाँ एकदमै लुक्समा राम्रो हुनुहुन्छ तर पनि उहाँलाई गर्नुपर्ने हुन्छ, के छ
अब तिनीहरू आफ्नो स्वरूप चेन्ज गर्नलाई, जस्तै कसैलाई आफ्नो थ्याप्चो नाक छ भने त्यो मन नपर्ला होइन, उसले अलिकति चुच्चो नाक बनाउनु पर्ने उसलाई देख्यो भनेदेखि त्यसको लागि राइनोप्लास्टीको लागि आउँछन् होइन।
अलिकति चेन्ज गर्न?
कतिको चाहिँ यो मङ्गोलियन आइलिड हुन्छ होइन, त्यो के भन्छन् यो हामीले I crease भन्छौँ, आइलिडको यो सुपेरियर क्रिज होइन, त्यो क्रिज नभए त्यो क्रिज बनाउने पनि आउनेहरू हुन्छन् होइन।
हजुर,
कसैलाई आफ्नो चाहिँ यो फेसको कन्टुर त्यति मन परे आउँदैन, त्यसलाई पनि रिसेपिङ गर्न आउँछन्। कतिले लिप्सको सर्जरी गर्न पनि आउँछन्। कसैको चाहिँ अब कुनै दुर्घटनाकै कारणवश यो कान पनि चाहिँ बिग्रेको छ भनेदेखि त्यसको पनि सेप रिटेनिङको लागि पनि आउँछन्। त्यही प्रकारले शरीरको चाहिँ विभिन्न पार्टहरूको कसैको चाहिँ अब पेटमा चाहिँ अब एक्सेस फ्याट र एक्सेस स्किन छ होइन, अब त्यो रिमुभ गर्नु छ भनेदेखि त्यसको लागि पनि आउँछन्।
कसैलाई चाहिँ कसलाई आवश्यकता हुन्छ, कसलाई रहर होइन, त्यो आफ्नो चोइसको कुरा भयो।
आवश्यकता हुँदैन। ग्ल्यामर फिल्डमा लाग्नेहरू चाहिँ अलिकति लुक्सको लागि बढी नै सेन्सिटिभ हुन्छन्।
हजुर, सो यो ट्रिटमेन्ट अथवा यो प्लस सर्जरी चाहिँ कतिको कस्टली पर्न जान्छ होइन?
एस्थेटिक सर्जरी चाहिँ अब अरू सर्जरीको तुलनामा अलिकति एक्सपेन्सिभ त छ, तर यति नै फिक्स रेट भनेर त हुँदैन होइन। अब यो विभिन्न सेन्टर र प्लस गर्ने सर्जरी गर्ने व्यक्तिको प्र्याक्टिस कस्तो छ के छ तिनीहरूले आफै तय गर्ने कुरा हो यो।
यो सबै ट्रिटमेन्ट चाहिँ यहाँ उपलब्ध छ, कस्तो के छ?
कस्मेटिकको अब सबै ट्रिटमेन्ट त नभनौँ, अब चाहिँ साधन स्रोतले पनि भर पर्ने कुरा, म्यान पावरले पनि भर पर्ने कुरा हो। कतिपय कस्मेटिक सर्जरीहरू चाहिँ गर्दाखेरि more than one man power छ भनेपछि अलिकति राम्रैसँग त्यसलाई रिजल्ट दिन सकिन्छ। ती सब कुराहरू पनि यहाँ कमी छन्। अब म एक्लै छु, त्यही भएर चाहिँ जटिलभन्दा जटिल खालको चाहिँ सकभर म एभोइड नै गर्छु होइन, उहाँहरूलाई चाहिँ राम्रो सेन्टरमा जान अपिल गर्छु। त्यो हिसाबले चाहिँ अब 90% जति त सबै हिँड्ने हुन्छ। केही छन् यस्ता जुन जसको लागि चाहिँ अलिकति अझै पनि नेपालगञ्ज बाहिरै जानुपर्ने स्थिति छ।
केही टाइम अझै लाग्न सक्छ यहाँ चाहिँ त्यो प्रविधिभित्र न अथवा हजुर
केही टाइम त लाग्ला, अब सबै साधन स्रोत प्लस म्यान पावर पुग्यो भने त सबै कुरा यही गर्न सकिन्छ।
त्यो चाहिँ अब एजिङको कुराकानी गर्दाखेरि चाहिँ कति वर्षसम्म चाहिँ अलिकति पछाडि धकेल्न सकिन्छ होइन यो लुक्समा चाहिँ?
न यस्तो त लुक्समा टेक्स्चर अफ स्किन फेसको होइन, बेसी विशेष गरी चाहिँ अब यो एजिङको फेसमा चाहिँ फेस लिफ्ट भन्छ होइन, हामीले यो अनुहारको झोलिएको चाहिँ स्किनहरू, शरीर फेसमा देखिने चाहिँ क्रिजहरू जसलाई हामीले रिङ्कल भन्छौँ होइन, त्यो रिङ्कलहरूलाई कम गर्ने उपायले गर्दाखेरि यो एजिङलाई कम गर्न सकिन्छ।
लुक्समा हजुर।
अब त्यो फाइनल रिजल्ट हुँदाखेरि अब हरेक व्यक्तिको चाहिँ लुक्समा भर पर्छ कुराहरू, तैपनि चाहिँ रिङ्कल र स्किनहरू झोलियो भनेदेखि यो क्रिजहरू पनि तलतिर झोलियो भनेदेखि अलिकति एज बढी देखिन्छ। त्यो एउटा नेचुरल बायोलोजिकल प्रोसेस हो, त्यसलाई कसैले रोक्न सक्दैन। तर सर्जरीबाट केही वर्ष अझै कम देखिने गरी चाहिँ रिसेपिङ गर्न मिल्छ।
यो त्यहाँ चाहिँ आउनेहरू कस्तो, जेन्ट्स लेडिजहरू कस्तो आउनुहुन्छ?
सबै हुन्छ, दुइटै हुन्छन्। विशेष गरी लेडिजहरू अलिक बढी सेन्सिटिभ छन्, अनुहारमा दागहरू भएको, काटेको खतहरू भएको, मुसा कोठीहरू ठुल्ठुलो छन् भनेदेखि त्यो निकाल्दाखेरि दागहरू अलि मिनिमम देखिने गरी चाहन्छन् होइन, त्यस्ताहरू चाहिँ बढी आउँछन्।
त्यस्तो पछि त्यस्तो के असर गर्ने त्यस्तो केही छ हुन्छ?
यस्तो छ, पछिको लागि त अब केही पनि भन्न सकिँदैन होइन। अब ठुल्ठुला कम्प्लिकेसनहरू त हुँदैन कहिलेकाहीँ। अब सर्जरी चाहिँ तपाईँ सानो गर्नुहोस् या ठुलो गर्नुहोस् होइन, इन्फेक्सनको सङ्क्रमणको चान्स चाहिँ रहन्छ नै होइन।
जोखिम त हजुर,
त्यो जोखिमले गर्दाखेरि कहिलेकाहीँ कुनै चिज गर्दाखेरि अब सपार्ने भन्दा त्यो
झन् बिग्रने डर।
बिग्रिने डर हुन्छ अथवा जस्ताको त्यस्तै हुने डर हुन्छ, त्यति एउटा छ। अरू त्यस्तो लाइफ थ्रेटनिङ नै त्यस्तो त अब पछि त्यस्तो केही होला जस्तो त लाग्दैन, रेकर्डेड छैन, तर अब केही हुन्न भन्ने पनि भन्न सकिँदैन।
जस्तो तपाईँको केसमा चाहिँ जस्तो कोही मानिस आउनुभयो होइन, मैले चाहिँ यो गर्छु भनेर तपाईँले चाहिँ होइन ठिक छ तपाईँले चाहिँ गर्न अथवा उपयुक्त हुँदैन अथवा नगर्दा पनि हुन्छ भनेर फर्काएको त्यस्तो केही?
छ। अब सबै केस चाहिँ गर्नै पर्छ अथवा गर्नुपर्ने जरुरी पनि हुँदैन। मैले थुप्रैलाई फर्काएको छु, जस्तो चाहिँ अलि यङ एजका केटीहरू बहिनीहरू चाहिँ कुनै दागहरू केहीहरू छ भनेदेखि होइन, अन्डर एज भन्नाले अब 15-16 वर्षमै त्यो निकाल्न खोज्छन् होइन। अब त्यो सुरुमा त त्यसलाई के भन्छन् स्कार रिभिजन गर्न त सकियो होइन, केही महिना त राम्रै देखिन्छ, तर उसको बढ्ने एज भएको हुनाले त्यो फेरि फाट्ने डर हुन्छ कि। त्यस्तोमा चाहिँ अलिकति एज पुगिसकेपछि 20-22 वर्ष पुगिसकेपछि गरेको चाहिँ राम्रो भनेर मैले काउन्सिलिङ गरेर कतिलाई फर्काएको छु होइन, फर्किने हुन्छन्। कतिको चाहिँ अब त्यो जुन पार्टमा जे गर्नुपर्ने छ त्यो गरे पनि त्यस्तै नगरे पनि त्यस्तै देखिने रिजल्ट हुन्छ होइन। त्यो पैसा खर्च गरिसकेपछि पछि तिनीहरूलाई चित्त बुझ्दैन त्यो कुराहरूलाई, त त्यस्तो पार्टहरूलाई पनि काउन्सिलिङ गरेर यो सकभर नगरेकै छ, गरे पनि तपाईँको रिजल्ट त्यति धेरै फरक पर्दैन, तपाईँलाई चित्त नबुझ्ला, तपाईँले पैसा खर्च गरेको हुन्छ। त्यही भएर चाहिँ मैले त यति पैसा खर्च गरेको थिएँ, मेरो रिजल्ट यस्तो किन भयो भनेर जस्तो प्रश्नहरू पनि गर्छन् होइन।
हो,
त्यस्ताहरूलाई एभोइड गर्नलाई धेरै केसहरू चाहिँ क्यान्सल पनि गरिन्छ, क्लियर गरिदिनु पऱ्यो।
पहिले नै क्लियर गरिदिनु पर्यो। जस्तो यो नेपालमा अहिले प्लास्टिक सर्जरीको आवश्यकता बढिरहेको जस्तो भान हुन्छ?
यस्तो छ, प्लास्टिक सर्जरीको आवश्यकता भने पनि प्लास्टिक सर्जरीको बेसिक निडहरू पनि छन्। तपाईँको रोड ट्राफिक एक्सिडेन्ट जुन सडक दुर्घटनामा परेर विभिन्न घाइतेहरू हुन्छन्, अब त्यो घाइतेहरू मध्येमा कसैलाई टाउकोमा भित्री चोट हुन्छ, कसैको हातखुट्टा भाँचेको हुन्छ, कसैको हातखुट्टा भाँचेर अथवा नभाँचेर शरीरको छाला मासु पनि सबै सोरिएर गएको हुन्छ होइन। तिनीहरूको त इमिडिएट उपचार त चाहियो होइन।
गर्नै पर्यो, हो
त्यसमा चाहिँ सफ्ट टिस्यु ड्यामेज भन्छ होइन, त्यो सफ्ट टिस्यु ड्यामेज भएको कन्डिसनमा त्यसमा त इमिडिएट प्लास्टिक सर्जरी नै चाहिन्छ जहाँ पनि, त्यो त बेसिक निड हो होइन। त्यो चाहिँ अब आफ्नो इच्छाले गर्ने नगर्ने भन्ने हुँदैन, उसको हातखुट्टा बचाउनलाई ज्यान बचाउनलाई अच्छा त्यो गर्नै पर्ने हुन्छ।
एकदमै भएन,
अब चाहिँ यस्तै जलन भएर आयो होइन, कोही डिप बर्न छ 20%भन्दा बढी छ, त्यसमा ज्यानको रिस्क हुन्छ होइन। अब त्यो इमर्जेन्सीहरू हो होइन, त्यस्ताहरूको चाहिँ गर्नु नै पर्ने हुन्छ। कतिपय चाहिँ जन्मजात अपाङ्गताहरू हुन्छ, जस्तो ओठ काटेको तालु फाटेको होइन, यिनीहरूको सर्टेन टाइमभित्रमा त्यो गरिसक्नुपर्ने हुन्छ होइन। यी सब कुराहरू बेसिक नै छ।
बेसिक निड जस्तै भइहाल्यो।
कतिको चाहिँ अब घाउ वर्षौँदेखि निको भइरहेको छैन होइन। अब बायोलोजिकल फ्याक्ट अनुसार चाहिँ कुनै शरीरमा कुनै घाउ अब मोर देन 10-15 वर्षसम्म निको भएको छैन भनेदेखि त्यो चाहिँ त्यो घाउ क्यान्सरमा परिणत हुने चान्स बढी हुन्छ, जसलाई हामीले स्क्वामस सेल कार्सिनोमा भन्छौँ। त त्यस्ताहरूलाई पनि छिटोभन्दा छिटो निको पारिदिने चाहिँ कोसिस हुन्छ। अब यी सब बेसिक निड नै हुन्, यसमा यो त रेगुलर गर्ने काम हो, गर्नै पर्छ।
गर्नु पर्यो।
यो
हामीसँग यहाँ ट्रिटमेन्टहरू सेवा सुविधाहरू चाहिँ पर्याप्त छ यसमा चाहिँ?
सबै पर्याप्त छ, यी सब कुराको लागि सबै पर्याप्त छ।
त्यस्तो भएको खण्डमा चाहिँ तुरन्त अस्पतालसम्म चाहिँ अब पुर्याउनु परि नै हाल्यो।
सकिन्छ।
जस्तो अहिले पनि भन्नुभयो, अहिले हामी भर्खर पनि कुराकानी गऱ्यौँ, यो बेसिक निड नै भइ नै हाल्यो, इमर्जेन्सी त्यस्तो कुराहरू भयो भने हामीले चाहिँ अस्पतालसम्म पुर्याउनु चाहिँ एकदम ढिला चाहिँ गर्नु भएन,
सकभर जति छिटो पुग्यो होइन, उपचारमा सहजता, रिजल्टमा सहजता भन्ने हुन्छ होइन। जस्तै कसैको चाहिँ हात अथवा औँला बेसबाटै छिनालिसकेको छ भनेदेखि त्यस्ताहरूलाई पनि समयमा पुर्याइदियो भनेदेखि त्यो जोडिने सम्भावना बढी हुन्छ होइन। त्यही भएर कतिपय कुराहरूमा टाइम फ्याक्टरले पनि गर्छ।
म्याटर गर्ने भयो।
सकभर छिटै अस्पताल पुर्याएको राम्रो।
यो जोखिम चाहिँ कतिको हुन्छ यो आफैमा पनि होइन, प्लास्टिक सर्जरी अथवा यस्तो केसहरू?
जोखिम त अब हरेक सर्जरीमा छ, यसमा पनि नहुने भन्ने हुँदैन। त्यही भएर अब जोखिमलाई त अब मध्यनजर गरी काम गर्नै पर्छ। अब जोखिम छ भन्दैमा काम नगर्ने अथवा बिरामीले पनि उपचार नगर्ने, कतिपय बिरामीहरूलाई बेहोस पारेर गर्नुपर्ने हुन्छ, कतिकोलाई चाहिँ कम्मरमा सुई लगाएर स्पाइनल भन्छौँ हामीले दिने, त्यो लाटो गराएर गर्नुपर्ने हुन्छ। यी सबमा जोखिम त हुन्छ होइन। सर्जरी पार्टबाट प्लस एनेस्थेसिया पार्टबाट पनि हुन्छ, तर छ भन्दैमा चाहिँ अब उपचार नगर्ने त हुन्न, जोखिम त रहन्छ।
सो अस्ति भर्खर तपाईँको एउटा पोस्टमा पनि देखेको थियो, एउटा सानो बच्चा होइन को सर्जरी गऱ्यो भन्नुभएको थियो। यो कति वर्षदेखि चाहिँ बच्चाहरूको अथवा सर्जरी स्टार्ट हुन्छ?
ए त्यो चाहिँ यस्तो छ, त्यो चाहिँ माक्रोग्लोसिया भन्छ होइन, त्यो जन्मजात अपाङ्गता भएको त्यो जिब्रो चाहिँ जुन प्रपरमा हुनुपर्ने त्योभन्दा अति नै ठुलो थियो होइन। त्यसलाई त्यो एक दिनको बच्चा थियो, त्यो जन्मेको एक दिनको, भेरी अस्पतालमा त्यो बच्चाको जन्म भएको थियो।
ओ,
उहाँले हामी कहाँ पठाउनु भयो अनि हामी कहाँ पिडियाट्रिक सर्जन पनि हुनुहुन्छ, हामी दुईजना मिलेर त्यसलाई चाहिँ सक्सेसफुल्ली गऱ्यौँ।
अनि सक्सेस नै भयो। त्यो त्यतिखेर नै गर्नुपर्ने थियो अथवा ढिला गरेर गर्दा हुन्थ्यो? त्यस्तो एक दिनको बच्चा भनिसकेपछि अलिकति रिस्क पनि भयो।
यस्तो छ, अब त्यो एक दिनको बच्चा छ, त्यो इमिडिएट गर्ने पनि हुन्छ। अब त्यस्तो बच्चाहरू पछि सास फेर्न गाह्रो हुन सक्ने होइन, फिडिङमा समस्या हुन सक्ने, अब त्यस्तो भयो भने ज्यान जोखिम पर्छ, त्यही भएर इमिडिएटली।
ए हजुर, ए अहिले बच्चा चाहिँ राम्रो।
ठिक छ अहिले।
हजुर।
फलोअपमा पनि अस्ति आएको थियो, ठिकै छ।
जस्तो तपाईँको करियरमा चाहिँ धेरै केसहरू तपाईँले सक्सेस भएको छ होइन, जस्तो त्यो सर्जरी गरिसकेपछि कसैको जीवन नै परिवर्तन भएको त्यस्तो स्टोरीहरू तपाईँ फेरि फलो ब्याक अथवा हुन्छ नि त्यस्तो केही पाउनु भएको छ?
छन् अब चाहिँ त्यस्ता काठमाडौँमा काम गर्दा पनि थियो एउटा बच्चा, यहाँ पनि दुई तिनवटा त्यस्ताहरू छन्। एउटा जानकी गाउँपालिकाको एउटा बच्चा थियो, मुस्लिम समुदायको होइन, उसको पुरै अनुहार चाहिँ कोठीले ढाकिएको थियो। उसको अब मल्टिपल सर्जरी गरेर त्यो कालो कोठी, त्यो कालो अनुहार भनौँ न, त्यसमा छाला त्यो निकालेर छाला प्रत्यारोपण गरेर त्यो चेन्ज गरिएको पनि एउटा स्टोरी त्यहाँ पनि थियो।
हो,
दुईजना एडल्ट बहिनीहरू भनौँ न, यङ, तिनीहरूको चाहिँ यो अनुहार टाउकोमा चाहिँ आधीभन्दा बढी चाहिँ त्यसमा यो कोठीले पुरै ढाकेको टाउकोमा, अनि तिनीहरूको पनि सफल उपचार गरेर पनि तिनीहरू पनि खुसी नै भएर गएका छन्।
टाउकोमा।
छन् यस्ताहरू,
सबैको आफ्नो स्टोरी भइ नै हाल्यो होइन, कुनै पनि समस्या नलिएर अस्पतालसम्म आउँदैन मान्छे, त्यो सन्चो भइसकेपछि आफैमा नै सक्सेस स्टोरी भइ नै हाल्यो।
सबै सबैको आफ्नो स्टोरी हुन्छ।
यो सबैभन्दा बढी केसहरू चाहिँ कस्तो आउँछ होला?
सबभन्दा बढी चाहिँ यो दुर्घटना
अघि पनि कुरा भनिसक्नु भएको छ, दुर्घटना केसहरू बढी भयो।
केसहरू बढी आउँछन्, जलेर हातखुट्टाहरू बाङ्गिएका होइन, जसलाई हामीले पोस्ट बर्न कन्ट्र्याक्चर भन्छौँ, जलनपछिको चाहिँ अपाङ्गता होइन, त्यस्ताहरू आउँछन्। त्यस्ताहरूको त हामीले अहिले चाहिँ निःशुल्क गर्ने गरेका छ। किर्तिपुर अस्पतालको प्राविधिक सहयोग प्लस नेपालगञ्ज मेडिकल कलेज र किर्तिपुर अस्पतालको प्राविधिक सहयोग अनि अरू चाहिँ रिसर्च भन्ने एउटा संस्था छ अमेरिकाको, त्यसको सहयोगमा ओठ काटेको तालु फाटेको जुन बच्चाहरू छन्, हेड एन्ड नेक डिफर्मिटीको, ती बच्चाहरू र यो जलेर हातखुट्टा बाङ्गिएकाहरू अपाङ्गताहरू भएकोलाई पनि हामीले अहिले हरेक महिना चाहिँ निःशुल्क उपचार दिइरहेछौँ।
आउनुहुन्छ बिरामीहरू कस्तो छ?
आउँछन्।
हजुर, यो यस्तो यो उपचारहरू ग्रामीण क्षेत्रमा चाहिँ कतिको प्रभावकारी होला होइन, अलिकति
अब ग्रामीण क्षेत्रमा चाहिँ अब सेवा सुविधा अलिक त गाह्रै छ।
गाह्रो छ
हामीले चाहिँ त्यहाँनिर स्क्रिनिङ गरेर त्यस्तो निडी बच्चाहरूलाई क्याम्पेन गरेर ल्याएर चाहिँ निःशुल्क उपचार चाहिँ गर्ने गरेको छ।
त्यस्तो क्याम्पेनहरू। हजुर, सो त्यहाँसम्म सेवा सुविधा पुर्याउनुको लागि चाहिँ के गर्नु पर्ला होइन
अब त्यो चाहिँ अब गभर्मेन्ट स्तरबाट नै सोच्नुपर्छ र खालि अस्पतालले बनाएर पनि भएन, म्यान पावर पुग्नु पऱ्यो।
गभर्मेन्टबाट? हजुर,
प्लास्टिक सर्जन्सहरू अहिले पनि नेपालमा कमै छन् होइन, ग्रामीण भेगमा पुर्याउन गाह्रो होला, सहर क्षेत्रमै पुगेको छैन। अब मलाई लिनुहोस्, अब यो पश्चिम क्षेत्रमा म एक्लो छु होइन, अझै दुई चारजना थप्न पाएको भए जनताले अझै धेरै सेवा सुविधा पाउँथ्यो होला होइन।
एकदमै सेवा सुविधा पाउँथ्यो होला।
त्यो चाहिँ कमी छ, त्यही भएर पछि बिस्तारै होला। अब आज जस्तो छ सधैँ त्यसै नहोला। पहिला यही प्लास्टिक सर्जरी सुविधा नेपालमा थोरै ठाउँमा थियो होइन, भन्नाले काठमाडौँ मात्रै, त्यो पनि सीमित अस्पतालहरूमा। अहिले यो बढेर गएको छ होइन, अब यो बिस्तारै एक्सपान्ड होला, आशा त्यही गरौँ।
यो क्षेत्रमा चाहिँ आम मानिसहरू को आकर्षण नभएको हो अथवा यहाँ चाहिँ त्यस्तो ट्रेनिङहरू त्यस्तो धेरै स्किलहरू चाहिँ आफूले गेन गर्न नपाएर हो, के कारणले गर्दाखेरि चाहिँ?
त्योभन्दा पनि चाहिँ यसको अब एउटा त प्राविधिक तौर त छँदैछ होइन, अर्को चाहिँ अब पढ्ने सिलसिलामा चाहिँ अब सिटहरू पनि कम छन् र कतिको अब रुचिमा पनि भर पर्छ होइन।
ए
कतिले चाहिँ अब प्लास्टिक सर्जरीभन्दा अरू डिपार्टमेन्ट पनि रोज्नेहरू धेरै छन्, ती सब कारणले गर्दाखेरि पनि चाहिँ कमै छन्।
यसमा अलिक कम। तपाईँको रोजाइमा चाहिँ कसरी पर्यो?
यस्तो छ, म चाहिँ सुरुमा त म एउटा फिजिसियनै बन्न चाहन्थेँ होइन, अब नो डाउट त्यसमा इन्टर्नसिप गर्दाखेरि म काठमाडौँ वीर अस्पतालमा इन्टर्नसिप गरेको हो।
हजुर।
अनि इन्टर्नसिप गरिसकेपछि सरकारी जागिर पनि खाएको हो लोकसेवाबाट।
ए
अब त्यति बेला माओवादीको चाहिँ अलिकति बिगबिगी धेरै भएको हुनाले अलिक दुर्गम क्षेत्रमा पोस्टिङ भएको थियो होइन। अनि घरबाट चाहिँ असुरक्षाको दृष्टिकोणले त्यो मैले छोडेँ होइन। त्यसपछि चाहिँ एउटा अस्पताल मैले जोइन गरेँ जुन प्लास्टिक सर्जरीकै हस्पिटल थियो, सुषमा कोइराला मेमोरियल हस्पिटल साँखुमा छ होइन। त्यहाँ लगातार 3-4 वर्ष काम गरेपछि अब त्यो इन्ट्रेस्ट जाग्यो कि त्यसमै, जुन सेक्टरमा मेडिकल अफिसर भएर काम गऱ्यो। अनि पछि त्यही हस्पिटलकै सहयोगमा स्कलरसिपमा चाहिँ अब म यो प्लास्टिक सर्जरीतिर आएँ।
यस अहिले चाहिँ एकदमै सम्झिँदाखेरि आफूलाई हुन्छ नि, यहाँ बसेर धेरै केसहरू चाहिँ सल्टाउनु भएको छ होइन, धेरैले चिन्नु पनि हुन्छ।
जस चाहिँ अब वर्क सेटिस्फ्याक्सन छ।
हजुर,
सुरुमा आउँदाखेरि अब काठमाडौँ छोडेर लगभग 7-8 वर्ष मैले काठमाडौँ पनि काम गरेँ, अझ बढी नै गरेँ होला त्यहाँ। अब पेरिफेरीमा कस्तो छ के छ, केसहरूको के होला, जब सेटिस्फ्याक्सन हुन्छ कि हुँदैन, जबभन्दा पनि वर्क सेटिस्फ्याक्सन हुन्छ कि हुँदैन।
एकदमै।
तर जुन सोचेको थियो त्यसको ठ्याक्कै विपरीत पाइयो होइन। आएको दिनदेखि अहिलेसम्म कामको कमी चाहिँ रहेन।
अहिले यो पछिल्लो समय होइन, यो अस्पतालमा के केसहरू त्यस्तो घट्न सक्छ अथवा जानी जानी त्यस्तो नहुन सक्छ, तर बिरामीले चाहिँ अब अस्पतालको लापरवाही, चिकित्सकको लापरवाहीले गर्दाखेरि यो भन्ने आरोप पनि लाग्न सक्छ। यस्तो अवस्थामा चाहिँ आफ्नो जबप्रति चाहिँ कस्तो सोच्नुहुन्छ, के कारणले गर्दाखेरि चाहिँ यस्ता घटनाहरू घट्छ होला एज अ डक्टर होइन?
यस्तो छ, अब यसमा चाहिँ मानव त्रुटि हुन सक्ला होइन, त्यसमा कुनै डाउट छैन। डाक्टरले गल्ती नै गर्दैन भन्ने पनि छैन, अथवा संस्थाले गल्ती नै गर्दैन भन्ने पनि छैन, तर जानी जानी यस्तो घटनाहरू हुँदैनन् होइन। अब जुन घटना घट्छ यसरीमा होइन, त्यो घटना घट्दाखेरि त्यो रोगको जटिलता कस्तो थियो होइन। कतिपय ठाउँमा चाहिँ अब जटिल रोग सङ्क्रमण भइसकेको हुन्छ, कोसिस गर्दा गर्दै पनि बचाउन सकिँदैन त्यसमा। त्यही भएर चाहिँ हरेकचोटिमा त्यो चिकित्सककै लापरवाही अथवा संस्थाकै लापरवाही हुँदैन, दुईटै पक्ष हेर्नुपर्छ। यसको प्राविधिक टोली राखेर चाहिँ निष्कर्ष निकाल्न सकिन्छ। तर हामी कहाँ अलिकति चाहिँ दुइटै पक्षको कुरा नसुनेर मिडिया पर्सनमा पनि भर पर्ने कुरा हो होइन।
दुइटै पक्ष, हजुर,
एक पक्ष निकाल्दाखेरि मान्छेमा त्यो भ्रम जान्छ होइन।
त्यो मिसकन्सेप्सन पनि पर्ने भइहाल्यो।
भिडतन्त्रले चाहिँ निर्णय गर्ने हुँदाखेरि अलिकति बदनाम भएको हो। तर कुनै पनि चिकित्सक अथवा कुनै पनि चिकित्सा सेवा प्रदान गर्ने संस्थाले जानी जानी आफ्नो रेपुटेसन बिगार्नलाई गल्ती चाहिँ गर्दैन। तर गल्ती नै गर्दैन पनि म भन्दिनँ। डाक्टर, चिकित्सक अथवा स्वास्थ्यकर्मी पनि मान्छे नै हो, कहिलेकाहीँ चाहिँ
त्यो गल्ती भइ नै हाल्यो भने पनि त्यो डक्टर, हजुर, त्यो एक्सेप्ट गर्न सक्नु पर्यो होइन?
मानव त्रुटि हुनसक्छ होइन। त्यसमा कतिपय संस्थाले क्षमा पनि मागेको छ, डाक्टरहरूले सजाय पनि भोगेका छन् होइन, आफ्नो लाइसेन्स नै खारिज भएका पनि भएका छन्, नभएका होइनन्। तर यसको कानुनी पाटो छ। मेरो भनाइ यही छ कि यस्तो घटना घटेको खण्डमा भिडबाट फैसला गर्नुभन्दा पनि कानुनी उपचार खोजेको राम्रो होइन। यदि साँच्चीकै त्रुटि भएको छ भनेदेखि उसले पक्कै पनि चाहिँ सजाय पाउँछ।
सकेसम्म यस्तो केसहरू चाहिँ नहोस् भन्ने चाहिँ हाम्रो कामना एकदमै।
हाम्रो कसैको पनि चाहना हुँदैन।
अझ पनि कुराकानी गर्नु भन्थ्यो, समयको पाबन्दी लागिसकेको छ होइन। हामी अन्तिममा चाहिँ यो प्लास्टिक सर्जरीबारे समाजमा एक किसिमको गलत धारणा पनि हुनसक्छ, पोजिटिभ वेबाट पनि लिन सकिन्छ, के छ आम बुझाइ के छ, कसरी लिनुहुन्छ?
सकिन्छ। सही कुरा गर्नुभयो। यो आम समाजमा चाहिँ यो प्लास्टिक सर्जरी डिपार्टमेन्ट भनेको पनि अहिले पनि मान्छेकोमा कस्तो छ भनेदेखि यो धेरै महँगो होला होइन, अथवा विदेशमा मात्रै हुने, नेपालमा पनि जो सुविधा छ धेरै महँगो होला भन्ने छ, त्यस्तो होइन। यसका विभिन्न पाटाहरू छन्, रेगुलर कुराहरू छन् होइन। तपाईँ रोग लुकाएर नबस्नुहोस्। मैले चाहिँ अब कतिपय चाहिँ दुर्गम क्षेत्रमा आग लागि भएर जलेर सर्भाइभ भएकाहरूको हातखुट्टा बाङ्गिएका हुन्छन्, तिनीहरूले उपचार नपाएर बसेका छन्, त्यस्ताहरूको चाहिँ हुन्छ त्यो उपचार, सफल उपचार हुन्छ। त्यस्ताहरू पनि एउटा पोजिटिभ रूपमा लिएर संस्थासम्म पुग्न सक्नुहुन्छ। र त्यो सँगसँगै चाहिँ जन्मजात अपाङ्गताहरू भएको जुन बच्चाहरू हुन्छन् होइन, तिनको पनि सफल उपचार समयमै आइदिनु भयो भने गर्न सकिन्छ। अहिले दुर्घटना भएर विभिन्न चाहिँ कट इन्जुरीहरू हामीले भन्छौँ, कहीँ काटिहाल्यो के हाल्यो, त्यसको पनि चाहिँ प्लास्टिक सर्जनबाट चाहिँ त्यसको उपचार गरियो भनेदेखि शरीरमा दागहरू एकदमै कम देखिने होइन, नदेखिने त हुँदैन, कम देखिने चाहिँ त्यो एरियाको स्वरूपहरू नबिग्रिने खालको पनि उपचारहरू हुन्छन् होइन।
हजुर,
त्यस्ताहरूमा चाहिँ पोजिटिभ रूपमा लिएर यो महँगो छैन, यो एउटा अरू जस्तै एउटा रेगुलर ट्रिटमेन्ट हुने पक्ष हो होइन।
ट्रिटमेन्ट जस्तै। हजुर
तपाईँ आउनुभयो भने कतिपय कुराहरूमा हुनसक्छ तपाईँलाई प्लास्टिक सर्जरीको आवश्यकता पर्छ, जुन तपाईँलाई जानकारी नहुन पनि सक्छ। त्यही भएर आएर चाहिँ चिकित्सीय सल्लाह लिन सक्नुहुन्छ। नेपालगञ्ज मेडिकल कलेजले चाहिँ दुवै ठाउँमा, यो कोहलपुरमा पनि प्लस नेपालगञ्ज दुवै ठाउँमा, र प्लस मेरो आफ्नो निजी पनि छ नेपालगञ्ज प्लास्टिक सर्जरी हस्पिटल, त्यहाँ पनि हामीले यसको सेवा दिन्छौँ। र मेरो जुन संस्था छ त्यहाँ मैले परामर्श गरेको पैसा चाहिँ लिँदैन कोहीसँग पनि होइन, त्यो चाहिँ निःशुल्क छ।
हजुर।
त्यो पनि जानकारी मैले गराएँ होइन। तपाईँहरूलाई त्यस्तो केही समस्या छ भने आएर परामर्श लिन सक्नुहुन्छ, जसको कुनै पनि शुल्क लाग्दैन।
हुन्छ, पक्कै पनि केही कुराहरू चाहिँ डाउट छ भने त्यहाँ गएर बुझ्दाखेरि चाहिँ अझ क्लियर हुन्छ होला।
क्लियर हुन्छ।
हुन्छ, यहाँसम्म आइदिनु भयो, तपाईँको व्यस्त समय र संवादको लागि धन्यवाद। जसरी यो क्षेत्रमा
धन्यवाद। तपाईँको यो टेलिभिजन मार्फत चाहिँ यो कुरालाई अझै प्रमोट गर्ने मौका पायो होइन। आशा छ दुर्गम ठाउँहरूमा पनि तपाईँको टिभी पुग्छ, त्यहाँ बुझेर पनि कतिले चाहिँ अब यी कुराहरूको जानकारी नभए पनि जानकारी पाएर पक्कै पनि सेवा लिनेछन् र तिनीहरू लाभान्वित पनि हुनेछन्।
हजुर हुन्छ, तपाईँको आगामी यात्रा अझै सुन्दर र सफल होस् भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, दर्शकवृन्द, आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो प्लास्टिक सर्जन डाक्टर विनोद कर्ण। आज हामीले प्लास्टिक सर्जरीको आवश्यकता र यसको भूमिका कस्तो छ भन्ने बारेमा कुराकानी गऱ्यौँ र पछिल्लो समय चाहिँ अब एकदम गर्मी बढिरहेको छ, गर्मी मौसममा चाहिँ अलिकति यो बर्न, जलन र आगलागीका घटनाहरू पनि बढ्ने गर्दछन्। त्यस्तो अवस्थामा चाहिँ आफ्नो ख्याल गर्नुहोला र बाइचान्स त्यस्तो केही परिहालेको खण्डमा ढिला नगरेर अस्पतालसम्म जानुहोला भन्न चाहन्छु। हस् त, यिनै कुराकानीसँगै आजलाई स्वस्थ जीवनको कार्यक्रम सकिएको छ। बिदा दिनुहोस्, नमस्कार।